राजनीतिमा समस्या अनुहारको हुँदैन, समस्या प्रवृत्तिको हुन्छ। हिजो जसले व्यवस्था बदल्ने बाचा गर्छ, आज उही व्यक्ति आलोचना सहन नसक्ने शासक बन्न किन थाल्छ? सत्ता नजिक पुग्ने बित्तिकै किन आलोचनाको स्वर, आवाजको स्वर बदलिन्छ? किन आरोपहरू हतियार बन्छन् र किन सत्य परिस्थिति अनुसार रङ्ग फेरिरहन्छ? नमस्कार, केटीएम भ्वाइसको निर्वाचन विशेष कार्यक्रममा तपाईलाई स्वागत छ। म रोयल आचार्य। आजको विषय व्यक्ति होइन, प्रवृत्ति हो। नाम चाहिँ सबैलाई थाहा छ, बालेन शाह। काठमाडौँ महानगरपालिकाको एउटा अध्याय धेरैले बिर्सिसके, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईसँगको विवाद। त्यतिबेला बालेन शाहको भाषा निकै कडा थियो। सरोज गुरागाईमाथि भ्रष्टाचारको आरोप लाग्यो, सहकार्य नगरेको आरोप लाग्यो, महानगरभित्रै शक्ति सङ्घर्षको वातावरण बन्यो। सन्देश स्पष्ट थियो, म भ्रष्टाचारसँग सम्झौता गर्दिन। तर आज प्रश्न उठ्छ, के ती आरोप प्रमाणित भए? के कुनै कानुनी कारवाही भयो? के राज्यका निकायले उनलाई दोषी ठहर गर्यो? उत्तर छैन। न कारवाही, न फैसला, न प्रमाण सार्वजनिक, तर आरोप भने देशभर फैलाइयो। अब यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, यदि एउटा मेयरलाई रिस उठ्यो भन्दैमा कुनै कर्मचारीलाई भ्रष्टाचारी घोषणा गर्न पाइन्छ? लोकतन्त्रमा पद ठुलो हुन्छ, तर आरोप लगाउने अधिकार असीमित हुँदैन, किनकि एउटा सार्वजनिक आरोपले मान्छेको करियर मात्र होइन, जीवनभरको प्रतिष्ठा पनि समाप्त पार्न सक्छ। आज परिस्थिति बदलिएको छ। बालेन शाह अब मेयर पदबाट राजीनामा दिएर संसदीय निर्वाचनमा होमिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उनलाई प्रधानमन्त्रीको अनुहारका रूपमा अघि सारेको छ। अब प्रश्न अझ ठुलो बन्छ, हिजो एउटा प्रमुख प्रशासकीय अधिकृतसँग मिलेर काम गर्न नसकेका व्यक्ति भोलि प्रधानमन्त्री बने भने सरोज गुरागाई जस्ता सयौं सचिव, सहसचिव जस्ता कर्मचारीहरूसँग काम कसरी गर्ने? देश चलाउने भनेको एक्लै निर्णय गर्ने कुरा होइन, यो भनेको असहमतिसँग काम गर्ने कला हो, आलोचना सहन सक्ने क्षमता हो र संस्थालाई व्यक्तिभन्दा माथि राख्ने परिपक्वता हो। तर हामीले देखेको बालेन शाह कस्तो छन्, तपाईँ आफै कल्पना गर्नुहोस्। श्रीमतीको गाडी प्रहरीले रोकेको घटनामा सिंहदरबार जलाइदिन्छु भन्ने अभिव्यक्ति भावनात्मक प्रतिक्रिया होला, तर प्रश्न के हो भने यही स्वभाव प्रधानमन्त्रीमा देखियो भने राज्य रिसले चल्छ कि संयमताले? अझ रोचक कुरा के छ भने हिजो फुक रासोपा भन्ने नारा लगाउने व्यक्ति आज रासोपाकै वरिष्ठ नेता बनेका छन्। राजनीतिमा विचार बदलिन सक्छ, तर यति छिटो? हिजोको आलोचना गलत थियो कि आजको गठबन्धन अवसरवाद हो? जनताले यही बुझ्न खोजिरहेका छन्। यहाँ समस्या व्यक्ति बदल्नु होइन, समस्या भनेको एउटा जराको रूपमा विकसित भएको छ। हिजो प्रणाली खराब थियो, आज त्यही प्रणालीभित्र व्यक्ति खोजिँदैछ। हिजो कर्मचारी भ्रष्ट भनिए, आज आरोप मौनतामा हराए। अनि जनताले सोधिरहेका छन्, के आरोप राजनीतिक थिए कि नेतृत्व अपरिपक्व थियो? सत्य के हो भने नेतृत्व भनेको लोकप्रिय हुनु मात्रै होइन, नेतृत्व भनेको शक्ति नियन्त्रण गर्न सक्नु पनि हो। क्यामेरा अगाडि कडा देखिनु सजिलो छ, तर राज्य सञ्चालन गर्न धैर्य, संयम र संस्थागत समझदार आवश्यक हुन्छ। काठमाडौँ महानगरपालिका एउटा सानो नमुना मात्र थियो, देश भनेको हजारौं संस्थाको जालो हो। यही असहमति देख्ने बित्तिकै मान्छेलाई भ्रष्ट घोषणा गरिन्छ भने भोलि देशको प्रशासन कसरी चल्छ? हामीले इतिहासबाट सिकेका छौँ, डरको वातावरणमा काम गर्ने कर्मचारी निर्णय लिन सक्दैनन्। डरले शासन चल्दैन, डरले केवल मौनता जन्माउँछ र मौन राज्य लोकतन्त्रको सबैभन्दा ठुलो खतरा हो। आज प्रश्न बालेन शाहको महत्वाकांक्षामाथि होइन, प्रधानमन्त्री बन्ने सपना देख्नु अपराध होइन, तर प्रधानमन्त्री बन्ने दावी गर्नेले आफ्नो विगतका निर्णयहरूको जवाब दिनै पर्छ। सरोज गुरागाई भ्रष्ट थिए भने प्रमाण कहाँ छ? यदि थिएनन् भने आरोप किन? यो प्रश्न जनताको हो र लोकतन्त्रमा जनताको प्रश्नबाट कोही भाग्न सक्दैन। हामी बिर्सिन्छौँ, हामी उत्साहित हुन्छौँ, हामी नयाँ अनुहारमा आशा देख्छौँ, तर कहिलेकाहीँ नयाँ अनुहारभित्र पनि पुरानै अधैर्यता लुकेको हुन्छ र देशलाई चाहिएको नेता रिसाउने होइन, सम्हाल्ने नेता हो। बालेन शाहलाई मेरो व्यक्तिगत शुभकामना छ, चुनाव लड्नुहोस्, जित्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, तर एउटा अनुरोध, आरोप लगाउनु अघि प्रमाण दिन सक्नुहोस्। आक्रोश भन्दा संस्थालाई ठुलो भन्न सिक्नुहोस्, किनकि देश कविता होइन, देश प्रशासन हो। प्रिय दर्शकवृन्द, भोट दिनु अघि एउटा प्रश्न आफै सोध्नुहोस्, जो व्यक्ति असहमतिसँग काम गर्न सक्दैन उसले देश चलाउन सक्छ? यस्तै प्रश्नसहित म फेरि अर्को एपिसोडमा उपस्थित हुनेछु। अहिलेलाई भने बिदा चाहन्छु। केटीएम भ्वाइस हेर्दै गर्नुहोला। नमस्कार, धन्यवाद।